नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले फेरि पनि भिडियो सुरु गरेँ साथीहरू, डे टु डेको लागि। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अनि धेरै माया गरिदिनु होला साथीहरू। आज चाहिँ म यो भक्तपुरको भातभटेनी भन्ने ठाउँबाट सानो भिडियो बनाउन गइरहेको छु। भिडियोको सुरुवात गर्न गइरहेको छु साथीहरू। यो भातभटेनीमा चाहिँ बिहानै चाबेल गौशाला जाने क्रममा यहाँ एकछिन रेस्ट गरेर एउटा भिडियो बनाएको छु। आशा छ तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भनेर धेरै आशा छ साथीहरू। र यो भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्पूर्ण दृश्यहरू। नयाँ ठाउँ नयाँ नयाँ तरिकाबाट म न्यू डे न्यू भ्लग देखाउने गर्छु साथीहरू, होइन? अनि म चाहिँ जस भक्तपुरको भातभटेनीबाट हो साथीहरू है त। तपाईँहरूले कन्टिन्यू हेर्नु। फुलबारी के यस्तो राम्रो फुलबारी राम्रो छ। अनि पैसा त नि, अनि साथमा केएफसी छ। अनि फिल्म पनि आज यहाँ हामी एउटा फिल्म पनि ह्रस्व दीर्घ फिल्म चलिरहेको छ, हेर्ने कोसिस गर्छु आज टाइम मिल्यो भने, होइन भने भोलि हेर्छु। अनि यो चाहिँ भातभटेनी, भक्तपुरको भातभटेनी साथीहरू है, दामी दामी पारामा छ। यस्तै हो जिन्दगानीमा। म यहाँबाट चाहिँ अब गौशाला जाँदैछु। अहिले बिहानै पाखा चाहिँ टक्क होइन उ गरे के अरे भिडियो बनाउँदैछु। अनि यहाँबाट म अब बाहिर निक्लेर अब म काठमाडौँ जाँदैछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यही हो,
हुन्छ नभए त्यो हाल्नु न त।
भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु है त। यस्तै छ यहाँ। यो चाहिँ राधे राधे निराको भातभटेनी है साथीहरू, राधे राधे निराको भातभटेनी होइन। यहाँबाट काठमाडौँ पारी जानु पर्यो, पारी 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 पारी। ओहो हो, यहाँबाट चाहिँ गाडी चढ्नु पर्यो होइन, गाडी चढ्नु पर्यो। अनि यो बिल्डिङ चाहिँ धेरै वर्ष भयो, यो करोडौँ अरबौँको बिल्डिङ। यो किन हो यस्तो बन्द भएको थाहा छैन साथीहरू। यो सायद रोडको मापदण्ड नपुगेर नै यो बन्द भएको होला। त्यत्रो लगानी गरेर लगानी डुबिरहेको छ, के कारणले हो त्यसलाई फुक्का गरेर चाहिँ बनायो भने हुन्थ्यो होइन। यो चाहिँ राधे राधेमा हो यो भातभटेनी। म चाहिँ यहाँबाट गाडी चढेर गौशाला जान्छु। अनि गौशालाबाट फेरि लेफ्ट राइट बिहान बिहान एक घन्टा चाहिँ म हिँड्ने गर्छु साथीहरू। अहिले मजा आउँछ हिँड्नमा पनि, धेरै दामी दामी आउँछ होइन। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँबाट कन्टिन्यू भिडियोहरू गर्न चाहन्छु। अब यात्राको त त्यति गर्दिनँ होइन, त्यस ठाउँमा पुगिसकेपछि म गर्छु है त। बिहान पक्का गाडीहरूको चापचाप छ साथीहरू। ल यो भातभटेनी केएफसी फिल्म हेर्न मन लाग्यो भने चाहिँ हल यता छ साथीहरू अहिले है। थाहा नहुनेहरूलाई चाहिँ यो भिडियो मार्फतबाट थाहा हुन्छ होइन। तर फिल्म हेर्नलाई कम लाग्छ, अनि अर्को पपकर्न सपकर्न खानालाई धेर लाग्छ साथीहरू पैसा चाहिँ होइन, एकदम महँगो। बालबच्चा ल्यायो भने चाहिँ 3-4 हजार पैसा बोकेर मात्रै फिल्म हेर्न राम्रो हुन्छ, नत्र भने गाह्रो छ है त। ल यही गाडीमा जान्छ है हामी चाहिँ, यही गाडीमा। यही गाडी पनौती पनेपा रत्नपार, यो होइन रहेछ, यो रत्नपार जाने गाडी रहेछ होइन।
कलङ्की जाने गाडी यो चाहिँ, अनि साबेल जाने गाडीमा जानुपर्ने। साबेल जाने गाडी कता आउँछ थाहा छैन साथीहरू। यो भातभटेनी गरेर भक्तपुरमा चाहिँ अलिकति खालको विकसित भएको जस्तो देख्छ क्या। ठुलो मार्केट यहाँ आइसकेपछि यो एरिया चाहिँ टन्नै घरहरू बन्न लागेको छ। एउटा एक किसिमको माहौल क्रिएट गरेको छ क्या यसले चाहिँ। ल यही गाडीमा जान्छु है त, मयूर यातायातमा जानेछु। मयूर यातायातमा ल यसमै जान्छु, यसमै जान्छु है साथीहरू। ल ल बाई बाई साथीहरू। म चाहिँ सधैँ कन्टिन्यू गरी भिडियो बनाइरहेको छु साथीहरू। म चाहिँ गाडीबाट झरेर अब लेफ्ट राइट लेफ्ट राइट हो होइन। यहाँबाट अब 15 मिनट 20 मिनट जति हिँड्नुपर्छ, 20 मिनट हिँड्नुपर्छ। स्वास्थ्यलाई पनि राम्रो, सबैलाई राम्रो साथीहरू हिँड्नमा होइन त, सबैलाई राम्रो हो नि त,
भगवानको प्यारो बुवा
स्वास्थ्यलाई पनि राम्रो, सबैलाई राम्रो।
आवाजलाई जीवन नयाँ चल्दैन उस्तै।
यहाँबाट अगाडि हिँड्छ। ल त्यो दामी छ यार। यहाँबाट सुइँ अगाडि गइन्छ, मेन रोडमा पुगिसकेपछि ओह्रालो छरिन्छ है साथीहरू। त्यही छ, के गर्ने अब, मर्निङ वाक स्वास्थ्यको लागि राम्रो होइन, स्वास्थ्यको लागि राम्रो। के अरे युट्युबमा भिडियो हाले जस्तो नि हुने, दुवै चिजलाई फाइदा। हेल्दी हेल्दी नाइस नाइस दामी दामी। ल कन्टिन्युड कन्टिन्युड वाक वाक पारामा, दामी दामी पारामा, ह्याप्पी ह्याप्पी पारामा साथीहरू। सबैलाई ह्याप्पी ह्याप्पी गुड मर्निङ सबैजनालाई। ह्याप्पी ह्याप्पी गुड मर्निङ गौशालाबाट। आज चाहिँ आज नि उही बालेनकै सहर हो, बालेनकै सहर हो आज पनि। ठिक छ, यहाँबाट राम्रो ठाउँ चाहिँ देखाउनु पाएको छैन साथीहरू। आफ्नै गाउँ आफ्नै काम गर्ने एरियाबाट देखाइरहेको छु। अनि भिडियो कन्टिन्यू नै गर्नको लागि पनि हो। जाडो छ काठमाडौँतिर, चिसो पैसो के अरे एकदम जाडो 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 चिसो छ के काठमाडौँमा चाहिँ। यस्तै छ, चिसोले गर्दाखेरि अलिकति अप्ठ्यारै छ, बिहानै निक्लिनु सक्दैन होइन। त्यही नै आज चाहिँ बिहान एकदम बिहानै नुहाएर फ्रेस भएर दुई कप दुई मग कफी पिएर आएको। अब ठिक छ नि त होइन, जुन चाहिँ होटल हो, ठुलो होटल। अनि यहाँबाट चाहिँ हिँड्दाखेरि हुन त यो टेम्पोमा जाँदा पुग्थ्यो 5 मिनट जति, तर हिँड्नुको मजा अर्कै हुँदो रहेछ कि होइन। हिँड्नुको मजा अर्कै, के के मजामा भनिदिउँ, एउटा चाहिँ पैसा जोग्यो, एउटा चाहिँ शरीर फिट एन्ड फाइन होइन, स्वास्थ्यलाई राम्रो भयो। अर्को चाहिँ घाटा भनेको चाहिँ यो प्रदूषण छ नि जुन धुलो, त्यो एउटा चाहिँ घाटा हो, नत्र भने चाहिँ दुइटै चिज एकदम फाइदा, पैसा जोगिने अनि स्वास्थ्यको लागि चाहिँ हिँड्दाखेरि बिहान मर्निङमा चाहिँ हिँड्दाखेरि राम्रो भयो नि त होइन। दुईवटा फाइदा एउटा घाटा होइन। त्यो घाटालाई त म मेकअप गर्न सकिहाल्छु, किनभने पानी धेरै पिउने अनि पानी धेरै पिइसकेपछि त त्यो प्रदूषणलाई त पचाउन सकिहाल्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ हेल्दी प्रोडक्टहरू, फुड सप्लिमेन्टहरू नै युज गर्छु कि म, त्यो भएर चाहिँ अप्ठ्यारो छैन। घाटै भयो भने अप्ठ्यारो छैन, दामी दामी छ होइन। अब कति दिन यहाँ 8-10 दिनको लागि काम छ यहाँ, अनि त्यसपछि चाहिँ ट्रसवालाको काम हुन्छ, अनि त्यसपछि हामी त्यहाँबाट निस्किन्छौँ। अनि ट्रसवाला दिएर फाइनल भइसकेपछि बुझाउने हो, त्यस्तो छ। यता पनि यता पनि कस्तो खतरा है, दामी पारामा, ह्याप्पी ह्याप्पी पारामा। भिडियो चाहिँ यसरी बनाउनु भन्दा चाहिँ यसरी बनाउँदा ठिक थियो हुन चाहिँ होइन, यसरी बनाउनु चाहिँ मजा आयो क्या मलाई। वाउ, दामी छ होइन त, दामी छ होइन त, दामी छ, एकदम दामी छ साथीहरू। अनि तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु है साथीहरू होइन। धेरैभन्दा धेरै माया गर्नुहोला साथीहरू। यस्तै छ जिन्दगी, के गर्ने, नैनाबहादुर श्रेष्ठको जिन्दगी यस्तै छ होइन। माया चाहिँ गरिदिनु होला साथीहरू, मेरो प्यारा प्यारी मुटुहरू, कलेजो फोक्सो मृगौलोहरू होइन। मृगौलो बिना बाँच्नै सकिन्न, के गर्ने, तपाईँहरू बिना म पनि बाँच्न सकिन्न। यस्तो छ जिन्दगी, दामी दामी ह्याप्पी ह्याप्पी होइन। चिसो चिसो मौसममा एकदम जाडो छ, जाडो चाहिँ। आजको भिडियो चाहिँ कति मिनटको हुन्छ थाहा छैन साथीहरू, तर चाहिँ अब रेगुलर हाल्ने जमर्को गरेको छु। कस्तो राम्रो फुल, एकदम जाडो छ, जाडो जाडो मौसममा काम पनि सुरु गरिसके अरे भाइहरूले। अब म पनि जाँदैछु होइन, मस्त पारामा होइन, दामी दामी ह्यान्डसम ह्यान्डसम देखिरहेको छ आज। त्यस पहिलाको भन्दा चाहिँ अलिकति फेस चाहिँ अलि उ भयो भनेपछि यो अलिकति यो चाहिँ घटे जस्तो भएको छ कि। यो कति आज 8-9 दिन भयो नि त हिँडेको, भनेपछि हामी हिँड्नै पर्ने रहेछ, त्यो चाहिँ अलिक घट्यो जस्तो भएको छ। त्यही भएर चाहिँ हिँड्न चाहिँ हिँड्नै पर्ने साथीहरू। म यहाँबाट पारी जान चाहन्छु र भिडियोलाई अन्त्य नै गर्न चाहन्छु है साथीहरू, भिडियोलाई अन्त्य नै गर्न चाहन्छु ल। अब आजलाई पुग्यो, गौशालाबाट तलतिर झरेको म।
गया है क्या?
सम्झने
मैं सलून जा रहा हूँ, हम लोग
साथीहरू, भिडियोलाई अन्त्य गर्न चाहन्छु। बिहान चाहिँ म भातभटेनीमा एकछिन बसेर आएको, अनि अब चाहिँ यहाँ आइपुग्यो। ठिक छ ल, बाई बाई साथीहरू।